दर्शक महानुभाव नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। सविता गौतम कानुन मन्त्री बन्ने गरी तयारी भइसकेसँगै समानुपातिक सांसदमा को को अटाए त रासोपाका 57 जना। यसबारेमा विशेष जानकारी आजको समाचारमा। बालेन शाहको पहिलो मन्त्री परिषद बैठकमै हुनेछ यस्तो बोल घोषणा, जसले देशलाई सही मार्ग र भ्रष्टाचारीहरूको भागभाग हुने पक्का छ। को को नेता जेल जाँदैछन् यसको पुरा जानकारी आजको समाचारमा दिनेछौँ भने नेकपा एमाले फुटको सङ्घारमा योगेश कुमार भट्टराई लगायतका नेताहरूले गर्न थाले विद्रोह, केपी ओलीको पक्षमा महेश बस्नेतको समूह, यसबारेमा जानकारी दिनेछौँ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम सन्दर्शमिन समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा पहिलो दल भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपाती तर्फबाट सांसदको पनि टुङ्गो लगाएको छ। रासोपाको सचिवालय बैठकले आइतबार टुङ्गो लगाएर नाम निर्वाचन आयोगमा सिफारिस गरे पनि सार्वजनिक गरेको थिएन। रासोपाका प्रवक्ता मनिष झाले निर्वाचन आयोगले स्वीकृति गरेपछि मात्रै नाम सार्वजनिक हुने बताएका थिए। रासोपाले विभिन्न स्तरबाट 48 महिला र 9 जना पुरुष गरी 57 जनाको सूची निर्वाचन आयोगमा सिफारिस गरेको थियो। उक्त सूची अनलाइन खबरले प्राप्त गरेको छ। प्राप्त सूचना अनुसार जेनजी आन्दोलनका घाइते प्रकाश बोहरा भने अटाएका छैनन्। बन्द सूचीको खस आर्य समूहको चौथो स्थानमा रहेका उनको नाम 57 जना सांसदमा नअटाएको हो। खस आर्यमा 16 जना महिला प्रतिभा राउल, रचना खतिवडा खत्री, लिमा अधिकारी आचार्य, विदुषी राणा, समीक्षा बास्कोटा, श्रद्धा कुँवर छेत्री, टीका सङ्ग्रौला पिछडिएको क्षेत्र, क्रान्ति शिला धिताल, आकृति अवस्थी, सृष्टि भट्टराई, मन्जु भूषाल, प्रभा कार्की, शोभा खनाल, रत्नकुमारी थापा, ज्ञानु पौडेल, प्रभाव ढकाल, साथै खस आर्य पुरुषतर्फ रमेश परसाई मात्रै परेका छन्। त्यसैगरी थारूमा 2 जना परेका छन्, गीता चौधरी र करिश्मा कठरिया। थारू पुरुष 2मा 2 जना परेका छन्, सुरेन्द्र चौधरी र प्रेमलाल चौधरी। त्यसैगरी मधेसी महिलामा 7 जना परेका छन्, पुनकुमारी अग्रवाल, निशा मेहता, ललिता कुमारी, अङ्किता ठाकुर, सरिता महतो, कामिनी कुमारी, सुनिता कुमारी चौधरी परेका छन्। त्यसैगरी मधेसी पुरुषतर्फ 2 जना परेका छन्, पुरुषोत्तम सुप्रभात यादव, खगेन्द्र कर्ण। त्यसैगरी मुस्लिम महिला 3 जना परेका छन्, समिया मिया, अप्सना बानु, गजला समीम मिक्रानी परेका छन्। त्यसैगरी दलित महिला 7 जना छन्, रिमा विश्वकर्मा, अमृता विक, सीतावादी, स्मृति सेन्चुरी, सुषमा सोडकार, डिम्पल, तारा विश्वकर्मा, खिमा विक। त्यसैगरी दलित पुरुष एकमा प्रकाश चन्द्र दर्जी परेका छन्। आदिवासी जनजाति महिलामा 13 जना परेका छन्, वसुमाया तामाङ, गङ्गा छन्त्याल, सुम्निमा उदास, अनुष्का श्रेष्ठ, ओश्री शेरचन, सिर्जना श्रेष्ठ, रजनी श्रेष्ठ, कुसुम महर्जन, भूमिका श्रेष्ठ, पर्मिला कुलुज, सुजाता तामाङ, कृपा महर्जन, एलिजा गुरुङ परेका छन्। त्यसैगरी आदिवासी जनजाति पुरुषतर्फ 3 जना छन्, राम लामा, खुसबु सरकार श्रेष्ठ, त्यसैगरी मिङमा ग्यापु शेर्पा रहेका छन्। यसरी समानुपातिक सांसदको सूची रासोपाले निर्वाचन आयोगमा बुझाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेको लज्जास्पद हारेपछि नेताहरू तितरबितर अवस्थामा पुगेका छन्। फागुन 21मा सम्पन्न निर्वाचनमा नेकपा एमाले कम सिटसहित तेस्रो स्थानमा खुम्चिएको छ। निर्वाचनको अन्तिम मत परिणाम अनुसार नेकपा एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरेर जम्मा 25 सिट जित हासिल गरेको छ। यो हारपछि नै नेकपा एमाले नेताहरू एकअर्कामा आरोप प्रत्यारोपमा उत्रिएका छन्। मुख्यतः नेकपा एमाले भित्र निर्वाचन मत परिणामलाई लिएर गहन समीक्षा गरिनुपर्ने विषय चर्को रूपमा उठिरहेका छन्। पार्टी उपाध्यक्ष विष्णु पौडेल, पार्टी उपमहासचिव योगेश भट्टराई, अन्य नेताहरू सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा लगायतले पार्टीमा गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता औलाइरहेका छन्। कतिपय नेताहरू पार्टीको नेतृत्व र नीति नै अस्वीकृति भएको भन्दै नेतृत्व परिवर्तन गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। नेताहरूको यो बुझाइले पार्टी अध्यक्ष केपी शर्मा ओली समेत दबावमा परेका छन्। यही बीच शनिबार नेकपा एमालेको सचिवालय बैठकमा समेत मुठभेडको अवस्था सिर्जना भएको थियो।
जसले गर्दा ओलीमाथि दमन सिर्जना हुँदै गएको छ। सो बैठकमा पनि पार्टीको हारको विषयमा छलफल भएको बुझिएको छ। तर यो बैठकमा नेताहरूले जेनजी आन्दोलनको सम्बन्धमा सही जानकारी जनतामा पुर्याउन नसकेको र नेतृत्व विरुद्ध गलत सन्देश प्रवाह भएकै कारण पार्टीले गम्भीर हार बेहोरेको चर्चा भएपछि नेकपा एमालेमा अझ आरोप प्रत्यारोप बढेको छ। पार्टी बैठकमा नेकपा एमालेका धेरैजसो नेताहरूले नेतृत्वमाथिको गलत प्रचारकै कारण पार्टीले ठूलो पराजय भोगेको बताएका थिए। तर पार्टीका सबै नेताहरू भने यो निष्कर्षमा सहमत छैनन्। नेता सुरेन्द्र पाण्डे पार्टीको हारका बीच त्यस्तो टिप्पणी गरिनु जनताको विवेकमाथिको अपमान भएको टिप्पणी गर्छन्। उनले सामाजिक सञ्जाल फेसबुकमै स्ट्याटस लेखेर जनताले मतपत्रबाट सुनाएको कठोर फैसलाले धम्की दिनु गलत हुने तर्क गरेका छन्। उनले फेसबुकमा भनेका छन्, नेकपा एमालेको पूर्ण संरचना र कार्यशैली रिसेट गर्नुपर्ने बेला आइसकेको छ। यस्तो गम्भीर मोडमा पनि सबै ठिक थियो, हामीलाई त फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैमा धोका दिने हो। मानौ कसैले फसायो होला, अन्तर्घात भयो होला, तर अन्तर्घातले 5-10 हजार मत तलमाथि होला, तर 40-50 हजारको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान हो। नेता पाण्डेले नेकपा एमालेको हारलाई कुनै षड्यन्त्र नभई वर्तमान नेतृत्वको पद्धति र हठलाई जनताले पूर्ण रूपमा अस्वीकार गरेको सन्देशका रूपमा बुझ्न आग्रह गरेका छन्। यो अवस्था अस्वस्थ अवस्थामा पनि अझै पालो आउला भन्दै बसिरहनु पार्टी र देशका लागि घातक हुने पाण्डेले स्पष्ट पारे। पार्टी पराजयको विषयमा नेकपा एमालेकै दोस्रो तहका नेताहरू गोकुल बास्कोटा र शेरबहादुर तामाङ बीच पनि दोहोरी चलेको छ। पार्टीको हारपछि पूर्व मन्त्री समेत रहेका गोकुल बास्कोटाले नेतृत्वको आलोचना गरेका थिए। त्यसपछि उनीमाथि टिप्पणी गर्दै पूर्व कानुन मन्त्री समेत रहेका शेरबहादुर तामाङले पनि आफ्नै क्षेत्र जोगाउन नसक्नेले नेतृत्वमाथि आलोचना गर्नु नसुहाउने भनेर जवाब फर्काएका थिए। यसपछि गोकुल बास्कोटाले जवाफमा शेरबहादुर तामाङलाई अवसरवादी र स्वार्थी नेताको आरोप लगाएका छन्। उनले फेसबुकमै भनेका छन्, शेरबहादुर तामाङजी ममाथि सार्वजनिक रूपमा जाई लागेछन्। म तपाई जस्तो फगत आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्र होइन, पटक पटक पार्टी नै फुटाउने समेत पछि नपर्ने चरम अवसरवादी पात्र होइन। एमाले भित्र देखिएको यो तहको आन्तरिक विवादले पार्टीलाई अझ कमजोर बनाउने खतरा बढ्दै गएको छ, जसले गर्दा एमाले छिन्न भिन्न बन्ने अवस्थामा केन्द्रित भएको देखिन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसद पदको शपथ लिन पाउँछन् कि पाउँदैनन् भन्ने बहस चलिरहेका बेला आज उनको सुनाइ हुने भएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिट निवेदन आज हिजो हेर्न नभ्याएपछि हेर्दा हेर्दैमा राखेर आज सोमबार सुनाइ गर्ने भएको छ। न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले हिजो हेर्दै हेर्दैमा राखेर आज सोमबारका लागि सारिएको थियो। यसअघि सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनाइ गर्न आजका लागि पेशी गर्न आदेश दिएको थियो। महाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल सफल वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। यदि यो किनारा लागेमा लामिछानेले सांसदको शपथ खान पाउने नपाउने निर्भर हुनेछ। सम्पत्ति शुद्धिकरणको मुद्दा यथावत रहँदासम्म रवि लामिछानेले संसद भवन छिर्न पाउने छैनन्। यदि यो मुद्दा फिर्ता भएमा भने उनी संसदसँगै अन्य लाभका पदमा जस्तै गृहमन्त्री, प्रधानमन्त्रीसम्मको लाभका पदमा उनी बस्न पाउनेछन्, जसले गर्दा पनि उनको मुद्दाहरूले कुन बाटो समात्छ भन्ने चासोको विषय बनिरहेको छ भने यता बालेन शाहलाई धोका दिन खोजे ठूलो विद्रोह हुने जनताबाट समेत देखिन थालेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चुनाव सफल पार्दै जेनजी आन्दोलनपछिको सङ्क्रमणकाल टुङ्ग्याएर वाहवाही पाइरहेको नागरिक सरकारले काम चलाउ अवस्थामा गलत प्रक्रियाबाट पद बाँडफाँड गरेको भन्दै जेनजी अभियन्ताहरूले असन्तुष्ट जनाइरहेका छन्। चुनाव सम्पन्न भएर नयाँ सरकार बन्ने चरणमा सरहँदा अन्तरिम नागरिक सरकारले राष्ट्रिय सभामा गरेको सिफारिस र प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो प्रमुख स्वकीय सचिवलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाएको विषयमा जेनजी अभियन्ताहरूले विरोध जनाएका हुन्। आइतबार चैत्र 1 गते बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय सभामा रिक्त विज्ञको कोठामा अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्याललाई नियुक्ति गर्ने निर्णय गरेको थियो। त्यस्तै राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्षमा प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई नियुक्ति गरेको थियो। राष्ट्रिय सभामा नियुक्तिको प्रक्रिया नमिलेको जेनजी अभियन्ताहरूको भनाइ छ। यस्तै नियुक्तिहरू नातावाद कृपावादका आधारमा नभएर योग्यताका आधारमा हुनुपर्ने मागलाई जेनजी आन्दोलनको बलमा बनेको नागरिक सरकारले समेत कुल्चिएको भन्दै जेनजी अभियन्ताहरूले असन्तुष्ट व्यक्त गरेका छन्। जेनजी अभियन्ता माजिद अन्सारीले बिदा हुने सम्मुखमा रहेको अन्तरिम नागरिक सरकारले कार्यकालको अन्त्यमा सुशासनको धज्जी उडाएको बताए। हिजो हामीले पुराना राजनीतिक दलले आफ्ना आसेपासेलाई पद बाँडे, राज्यका निकायमा योग्यताका आधारमा नियुक्ति हुनुपर्छ भनेर आन्दोलन गर्यौं। नातावाद र कृपावाद विरुद्ध पनि हामीले आन्दोलन गरेका थियौं। सही मान्छेले गलत प्रक्रियाबाट लिएको निर्णय गलत नै हुन्छ। मन्त्री परिषदका दुवै निर्णय गलत प्रक्रियाबाट भएको छ। यसले सुशासनको धज्जी उडाएको छ, उनले भनेका छन्।